बोर्डर भएको हुनाले भारतसँग एकदम समन्वय नै गरेर, भारतसँग एकदम समन्वय गरेर, भारतसँग के अरे कूटनीतिक पहल गरेर हामीले यो सीमालाई विवाद न्यूनीकरण गर्नुपर्नेछ। यसलाई दीर्घकालीन रूपले यो दोधा नदीबाट के फाइदा लिन सकिन्छ, दोधा नदीको समस्या समाधानसहित फाइदा लिन सकिन्छ। त्यस आरक्षण पीडितहरूलाई राज्यले थुप्रो वर्षदेखि बसिराख्नु भएको छ, उहाँहरूलाई मैले सदनमा पनि आवाज उठाएको छु के हुन्छ भन्नु पर्यो, राज्यले समस्या समाधान गर्नु पर्यो, हुन्न भने यो कारणले हुन्न भन्नु पर्यो। अलि क्षेत्रीय स्तरको गेमहरू खेलाउन सक्ने अथवा प्रादेशिक स्तरको गेमहरू खेलाउन सक्ने मिनी स्टेडियम त बनाउनै पर्छ। धेरै ठुलो काम गर्न सकेन होला, तर मैले तपाईँहरूको शिर झुकाउने गरी कुनै पनि काम गरेको छैन।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। म श्रवण देउबा। हामी फागुन 21 गतेको निर्वाचन विशेष कार्यक्रम गरिरहेका छौँ। देशभरिका विभिन्न उम्मेदवारहरूसँग उहाँका एजेन्डा र मतदाताका बीच घरदैलो गरिरहेका छन् र उहाँहरूले मतदाता बीचमा कस्ता माग गरिरहेका छन् र मतदाता बीचमा आफ्ना कस्ता एजेन्डा लिएर गइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामी कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वास क्षेत्रमा आइपुगेका छौँ, कैलाली कञ्चनपुर क्षेत्र नम्बर 1मा। र समग्र यस क्षेत्रमा उम्मेदवारले आफ्ना घोषणापत्र र यहाँको मतदाताको उत्साह कस्तो छ यिनै विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मसँग आज हुनुहुन्छ नेकपा एमाले का तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार कञ्चनपुर क्षेत्र नम्बर 1 का तारा लामा तामाङ्ग। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
दौडधुप निर्वाचनको एकदम घर दैलोमा रस्साकसीमा हुनुहुन्छ, कस्तो पाउनु भएको छ उम्मेदवार मतदाता बीच यहाँहरूले प्रतिक्रिया?
अनि जो 2082 फागुन 21 गते हुने, 21 गते हुने यो प्रतिनिधि सभाको निर्वाचनमा हामी नेकपा एमालेको तर्फबाट मलाई फेरि जनताको माझमा परीक्षा लिन पठाएको छ। जनताले अवश्य पनि मलाई जिताउने छ भन्ने विश्वास छु। र खास गरी जनताले अहिले म पहिले 79मा निर्वाचित भएको कारणले मसँग धेरै आशा अपेक्षा गरेका हुन्छन् र ती आशा अपेक्षाहरूको बारेमा उहाँहरूले खुलेरै बोल्नुहुन्छ, खुलस्त रूपले बोल्नुहुन्छ र अलि असन्तुष्ट पनि छन्, खुसी पनि छन्, मिश्रित छन्।
तपाईँले भन्नुभयो यो बेला बेलामा आउनुहुन्छ, तपाईँ बेला बेलामा पास पनि हुनुहुन्छ, बेला बेलामा फेल पनि हुनुहुन्छ यो क्षेत्रबाट, यहाँका जनताहरूले त्यसो गराइरहेछन्।
त्यस भन्नाले
एकचोटि पास हुनुहुन्छ, एकचोटि फेल हुनुहुन्छ, एकचोटि फेरि पास हुनुहुन्छ।
नै, त्यस्तो छैन। म अहिलेसम्म को इलेक्सनमा गाविसको अध्यक्ष निर्वाचित भएको हो। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचनमा मेरो यो क्षेत्र मिलेको थिएन, त्यस कारणले त्यो बेला म दोस्रो भएको थियो। र त्यसै गरी 74मा मेलाई नेकपा एमाले केन्द्र प्रतिनिधि सभाको लागि सिफारिस गरेको थियो। गठबन्धन भयो। गठबन्धन भएपछि मलाई प्रदेश सभामा टिकट दियो र प्रदेश सभामा निर्वाचित भयो। त्यसपछि रेगुलर नै हो। 74मा 79मा मलाई 5 दलीय गठबन्धन, खास गरी नेकपा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, समाजवादी लगायत 5 दलको गठबन्धनको उम्मेदवार थियो। उम्मेदवार र हामी नेकपा एमालेको एक्लो उम्मेदवार म थियो। त्यो 5 दलको गठबन्धनलाई पनि अस्वीकार गरेर जनताले मलाई प्रतिनिधिको रूपमा निर्वाचित गरेको हुनाले यो पालि झन् एक्ला एक्लै भएको हुनाले सजिलैसँग निर्वाचित गराउँछ भन्ने विश्वास छ।
पछिल्लो दुई कार्यकाल लगातार यो क्षेत्रबाट तपाईँ निर्वाचित हुनुभएको छ। एकचोटि प्रदेशमा निर्वाचित हुनुभयो, त्यस पछाडि त्यसमा मन्त्री पनि हुनुभयो। यसपालि पनि प्रतिनिधि सभामा उम्मेदवार हुनुभएको थियो लास्ट टाइम, त्यति बेला पनि जितेरै पठाउनु भएको छ। सधैँ तपाईँलाई जिताएरै पठाएछन्, अखुसी हुन पाउनु, बेखुसी हुन परेको छैन। तर यसपालि मतदाताहरूले कार्यकाल पुरा नहुँदै फेरि दोस्रोपट्टि आफ्नो जनमत लिन आउनु भएको छ। यो आन्दोलन, यो अहिले बदलिँदो राजनीतिक परिस्थितिमा तपाईँले आधा कार्यकालबाटै फेरि जनतामाझ आउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले बदलिँदो परिस्थितिमा?
होइन, बुझिएका जनताले आएको छन्, स्वागत गरेका छन्। तपाईँले गरेका अधुरा कामहरूको सम्पन्न गर्न गराउन र जुन तरिकाले मैले संसदमा यो क्षेत्रको बारेमा, खास गरी सीमाको बारेमा, आरक्षण पीडितको बारेमा, अव्यवस्थित बसोबासीको बारेमा र विभिन्न विषयमा राष्ट्रिय मुद्दाहरूमा इस्यु उठाएको हुनाले त्यो उठान गर्नुपर्छ र अधुरा योजनाहरूलाई सम्पन्न गर्न र जुन सोच बनाएको छ त्यही सोच अनुसार अगाडि बढाउनको लागि तपाईँको उम्मेदवारी ठिक छ भनेका छन्। केहीले चाहिँ कस्तो बुझिएको छ भने म 5 वर्षको लागि निर्वाचित भएर गएको, तर नेपाली जनताले अथवा कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को जनताले मलाई 5 वर्षको लागि निर्वाचित गरे हो। परिस्थितिले हामीलाई 5 महिना नपुग्दै 32 महिनामा नै हामी बाहिरिनु पर्यो। त्यसकारणले 5 महिनामा गरिने सोचहरू, 5 महिनामा हुन सक्ने कुराहरू त्यो 32 महिनामा नपाउँदा जनता अलि निराश छन् र भन्छन् पनि तपाईँको पालामा यो भएन, यो भएन भन्ने पनि गुनासो छ। तर कसैले चाहिँ यो अझै यो भएन, यो गर्नु पर्यो, यो गर्नु पर्यो। जस्तो अहिले अलि टटकारो रूपकै म कुरो गर्छु, यो बिच फाटाको 0 पोइन्टदेखि धनसिंह अनि त्यसपछि मोतिया फाटा हुँदै यो हाम्रो नगाउँ कान्छालामा चोक हुँदै यता वन हुँदै तल जुन हामी यो हेरिरहेछौँ, यो बाटो हामीले यहाँबाट हुँदै गोविन्द गौतम हुँदै बेलौरी फटिया हुँदै बेलौरी भन्सारसम्मको लागि म प्रदेशमा मन्त्री हुँदा प्रस्ताव गरेको थियो, केन्द्रले स्वीकृत पनि गराएको थियो। सम्पूरक योजना अन्तर्गत हो यो। मैले 1 अरबको बजेट प्रस्ताव गरेकोमा त्यो बेला 68 करोड 2 लाख रुपियाँ स्वीकृति भयो केन्द्रबाट। स्वीकृति भएपछि जब म निर्वाचित भएर गइसकेपछि दुईटा आर्थिक वर्षमा केन्द्र सरकारले रेगुलर पैसा पठाएको छ। एकचोटि 9 करोड, एकचोटि 10 करोड, एकचोटि 8 करोड रेगुलर पैसा पठाएको छ। तर प्रदेश सरकारले भएको ठेक्का पनि, भएको ठेक्का जस्तो पूर्वाधार कार्यालय कञ्चनपुरले 5 करोड मात्रै ठेक्का सदर गर्न पाउने, त्यो ठेक्का सदर नगरिदिए बापत, त्यो ठेक्का सदर नगरिदिए प्रदेश सरकारको भौतिक मन्त्रालयले त्यो ठेक्का सदर नगरिदिए बापत अहिले नगरिदिए बापत हाम्रो 68 करोडको त्यो बजेट फ्रिज भयो। फ्रिज हुँदा जनताले त यथार्थ कुरो बुझेको छैन। तपाईँले बोर्डर करिडोर बन्छ भन्नुभएको थियो, फेरि त्यो बोर्डर करिडोर जनताले आफैले मागेको होइन, म मेरो यो ड्रिम प्रोजेक्ट हो, मैले नै प्रस्ताव गरेको। त्यसपछि बोर्डर करिडोर त्यसपछि त्यो भयो, अहिले त्यो बनेको भए, यतिखेर बनिराखेको भए जनतालाई आशा हुन्थ्यो। मैले त्यो कुनै भोटको लागि त्यो कुरो गरे पनि होइन, किनभने तपाईँले देख्नु भएको छ यो बोर्डरमा एकदम समस्या छ। जहिले पनि यहाँको बोर्डरका जनतालाई यता नेपाल सरकारले पनि त्यति ध्यान पुग्न नसकेको त इन्डियन पक्षले पनि यसलाई अलिकति अर्कै दृष्टिले हेर्ने र जहिले पनि चपेटामा यो बोर्डरका जनता भएको हुनाले मैले नै यो क्षेत्रमा बोर्डर करिडोर बनाउनुपर्छ भनेर प्रदेश सरकारमा म हुँदा मैले त्यो प्रस्ताव गरेको हो। र त्यसपछि बेलौरी छोटी भन्सारबाट चाहिँ हामी झिलमिलासम्मको अर्को प्रस्ताव केन्द्रमा गरेका थियो। त्यसमा केही बजेट परेको थियो, तर त्यसलाई पनि कन्टिन्यू गर्न सकेन। यो बजेट फ्रिज गराएको हुनाले अहिले जनता अलि निराश छन् र यो फेरि पनि बनाउनु पर्छ भनेर हामीलाई।
म जस्तै यो बोर्डर कोरिडोरको कुराहरू गर्नुभयो, अब समग्र कञ्चनपुर क्षेत्र नम्बर 1 का लागि तपाईँको परिकल्पना कस्तो छ, विकासका एजेन्डा के छ, घोषणापत्रमा के छ, छोटोमा के कस्ता एजेन्डाहरू छन्?
एउटा त मैले अब ठाउँ तोक्नुभन्दा म सैद्धान्तिक, एउटा त हाम्रो यो बोर्डरको क्षेत्रमा परे हुनाले म कूटनीतिक मैले सन्दर्भमा बोले पनि छु। बोर्डर भएको हुनाले भारतसँग एकदम समन्वय नै गरेर, भारतसँग एकदम समन्वय गरेर, भारतसँग के अरे कूटनीतिक पहल गरेर हामीले यो सीमालाई विवाद न्यूनीकरण गर्नुपर्नेछ। सबभन्दा पहिले त्यो इस्यु छ। त्यसपछि यो हाम्रो दोदा नदीलाई विशेष प्याकेज अन्तर्गत गुरु योजना बनाएर यसलाई दीर्घकालीन रूपले यो दोधा नदीबाट के फाइदा लिन सकिन्छ, दोधा नदीको समस्या समाधानसहित फाइदा लिन सकिन्छ, त्यसको डिपिआर सम्भाव्य अध्ययनमा त्यो करिब करिब 20-22 अरब रुपियाँ लाग्ने अटकल गरेको छ। त्यसलाई डिपिआर बनाएर दोधा नदीको एउटा त्यो छ भने त्यसपछि तपाईँको यो आरक्षण पीडित बसोबासीहरूको सन्दर्भमा आरक्षण पीडितहरूलाई राज्यले थुप्रो वर्षदेखि बसिराख्नु भएको छ। उहाँहरूलाई मैले सदनमा पनि आवाज उठाएको छु कि हुन्छ भन्नु पर्यो, राज्यले समस्या समाधान गर्नु पर्यो, हुन्न भने यो यो कारणले हुन्न भन्नु पर्यो। उहाँहरूको पुस्तौँ बित्ने गरी त्यहाँ राख्नु हुँदैन। एकदम अस्ति भर्खरै मात्र एकजनाले ज्यान गुमाउनु परेको छ आरक्षण पीडितको शिविरमा बस्दाखेरि हात्ती आतङ्कबाट। त्यसै गरी यो आरक्षबाट र जङ्गलबाट आउने जङ्गली जनावरबाट जोगिनको लागि, त्योबाट कम क्षति हुनको लागि विशेष कार्यक्रम ल्याउनुपर्छ। त्यसको लागि सरकारसँग म एकदम पहल गर्ने पक्षमा छु भने यो क्षेत्र खेलाडीहरू एकदम उत्साहित खेलाडीहरू छन्, तपाईँले देख्नुहुन्छ सधैँ यहाँ कुनै न कुनै बस्तीमा केही न केही खेल खेलिरहन्छ। त्यस कारणले यो क्षेत्रको लागि चारैवटा पालिकामा अलि क्षेत्रीय स्तरको गेमहरू खेलाउन सक्ने अथवा प्रादेशिक स्तरको गेमहरू खेलाउन सक्ने मिनी स्टेडियम त बनाउनै पर्छ। फुटबल मैदानहरू होस्, क्रिकेट मैदानहरू होस्, अथवा इन्डोर रङ्गशालाहरू होस् अथवा इन्डोर स्टेडियम होस्, त्यो चारै ठाउँमा बनाउनको लागि यसको सम्भाव्य अध्ययन गरेर कहाँ के गर्ने, पुनर्वासमा के हुनसक्छ, बेलौरीमा के हुनसक्छ, लालझाडीमा के हुनसक्छ, बेलडाँडीमा के हुनसक्छ, किनभने यो प्रदेशको राजधानीबाट नजिक छ, प्रदेशमा त्यस्तो जग्गाहरू पनि छैन।
मैले यहाँलाई प्रसङ्ग यही विषयलाई म केन्द्रित भएँ। म त्यो एउटा विषय हजुरले भनेकै विषयमा भन्छु। योभन्दा पहिला प्रदेश सरकारमा अर्थमन्त्री हुनुभयो, सबै ढुकुटी प्रदेशको तपाईँकै हातमा थियो। त्यस पछाडि फेरि सङ्घीय सांसद हुनुभयो, त्यति बेला यी बुदाहरू समष्टिगत गर्नु भएन, के भएको हो त्यति बेला ल्याकेन?
होइन, तपाईँले मेरो कार्यकालमा तपाईँले हेर्नु भएन, म अर्थमन्त्री हुँदा मैले बजेट ल्याउन पाएको थिएन, अर्काले ल्याएको बजेट हो।
तैपनि शक्तिशाली सांसद हुनुहुन्थ्यो नि तपाईँ।
तर होइन, त्यो अर्काले ल्याएको बजेट थियो र बजेट ल्याउन पाएको थिएन। त्यही अर्काले ल्याएको बजेटमा रातो किताबमा परेको बजेटमा परेकोहरूलाई बहुवर्षीयमा हामीले स्वीकृत गरायौँ। त्यो बहुवर्षीय स्वीकृत गराउँदा मैले मेरो क्षेत्र मात्र होइन, कञ्चन के अरे सुदूरपश्चिमको सबै निर्वाचन क्षेत्रमा कुनै न कुनै योजना पर्ने गरी हामीले धन्न धन्न 8 अरब र स्रोत सुनिश्चित गरेर धन्न धन्न 9 अरबभन्दा बढी रुपियाँको हामीले बजेट सुनिश्चित गरेका थियौँ। त्यो मध्येको 4 अरब हामीले पहाडतिर पठायौँ, पहाडी 7 जिल्ला। 4 अरबभन्दा बढी हामीले कैलाली र कञ्चनपुर गऱ्यौँ। 2 अरब कैलाली, 2 अरब कञ्चनपुरमा पऱ्यो। त्यही 2 अरब मध्ये तपाईँको महेन्द्रनगरतिर तिन चारवटा पुल बनिरहेछ, अहिले कोही सम्पन्न भएको छ। त्यसै दोधरा चाँदनीमा बनेको छ। तपाईँ त्यसै गरी कञ्चनपुरको यो क्षेत्रमा बेलौरी बेलडाँडीतिर हेर्नुभयो भने 4वटा जति पुल अहिले त्यही पुलहरू बनिरहेछ, सडकहरू त्यही बनिरहेछ। यहाँ धन्न धन्न 1.25 अरब, 2.25 अरबको प्रोजेक्ट यहाँ परेको थियो र त्यसै गरी स्रोत सुनिश्चित गरेर केही योजनाहरू पनि यहाँ परेको थियो, त्यही योजनाहरू अहिले भइराखेको छ। र तपाईँलाई एउटा दुःखद घटना पनि भन्छु, मैले भने हाम्रो क्षेत्रको लागि दुःखद नै हो। त्यो दुईजना मन्त्री साथीहरूको आत्माले शान्ति पाउँदैन जस्तो लाग्छ, किनभने मलाई उहाँहरूले चिटिङ गर्नुभएको छ। म उहाँहरूको नाम लिन्न। त्यो बेला मन्त्रालयसम्म प्रदेश सरकारको दुईजना मन्त्रीले उहाँहरूले व्यक्तिगत रूपले पनि यसले आत्माले शान्ति पाउँदैन, किनभने हाम्रो क्षेत्रको 109 करोड बजेट उहाँहरूले फ्रिज गराउनु भएको छ।
प्रदेश सरकारमा हुँदाखेरि तपाईँले
म नामै भन्छु, बोर्डरको करिडोरको 68 करोड 2 लाख, दोधाबाट कम्पनी डाँडादेखि दोधा नदीसम्मको 16 करोड, तपाईँ जोड्दै जानुहोस्। अनि त्यसपछि सिमरीबाट दशरथ बस्ती हुँदै गणेश बस्तीसम्मको 10 करोड, पर्सियाबाट यता कञ्चतिर आउने बाटोको 15 करोड, कति भयो तपाईँ हेर्नु, 109 करोड रुपियाँ तिनीहरूले फ्रिज गराएको छ। तिनीहरूले मेरो विचारमा मनमा शान्ति पाउँदैन। त्यसरी कतिचोटि गर्छु मैले तपाईँलाई, मैले उल्टो उहाँहरूलाई कफी खुवाएर उहाँहरूसँग कफी गफ गरेर गरेको छु।
तपाईँले प्रसङ्ग उठाउनु भएन, जानु भएन, भन्नु भएन।
अब हामीले कुटनीतिक हिसाबले नै साथीहरू हो गर्नु पर्थ्यो। मैले फोटो समेत खिचाएर फेसबुकमा समेत हालेको छु, हेर्नु होला तपाईँ, मेरो प्रोफाइल खोज्नु होला। त्यो बेलाको एकजना मन्त्रीज्यूसँग प्रोफाइलमा एकदम फेसबुकमा नि हालेको छु, ल धन्यवाद, अब हाम्रो यो दुईवटा रोड के अरे ठेक्का सदर हुने भयो भनेर गऱ्यो, तर साथीले पछाडिबाट छुरा हान्नुभयो, गरेन। त्यसले अवश्य पनि हामी जस्तो आत्मशान्तिका साथ, हामी जस्तो मनमा पाप नराखी काम गरिराखेको मान्छेलाई धोका दिएको हुनाले उहाँहरूको आत्माले मेरो विचारमा शान्ति पाउँदैन।
ल ठिक छ,
तर म प्रार्थना गर्छु उहाँहरूले शान्ति पाओस्।
यो प्रसङ्ग यहाँ भयो होइन, व्यक्तिगत प्रसङ्ग भयो। जस्तै तपाईँले भन्नुभयो सीमा क्षेत्र, यो क्षेत्र नम्बर 1 को धेरै लामो सीमा क्षेत्र भारतसँग जोडिएको छ। नेपाल भारतको सम्बन्ध यो अरू ठाउँको सीमाभन्दा यो कैलाली क्षेत्र नम्बर के अरे कञ्चनपुर क्षेत्र नम्बर 1 को एकदम वारीपारी एकदम कनेक्टिभिटी छ, व्यापार व्यवसाय सम्बन्धहरू पनि छ। तर यो कूटनीतिक पहल जहिले पनि चुनावी एजेन्डामा आउँछ, तर यो निष्कर्षमा आउँदैन।
होइन, यस्तो तपाईँ भारत र नेपाल दुई देश आफ्नो आफ्नो देश भएको हुनाले हामीले मात्र चाहेर नहुँदो रहेछ। तपाईँले मैले सदनमा बोलेको छु, तपाईँ सीमा विवाद त छँदैछ भने मेरो चुनाव एजेन्डा पनि छ। यो बोर्डर खुल्ला भएको कारणले हाम्रा युवा युवतीहरू, हाम्रा भाइ बहिनीहरू चाहिँ लागु औषधमा फसेको छ। मैले सदनमा पनि बोलेको छु, गृहमन्त्रीहरूसँग पनि बसेको छु। कुनै पनि हालतमा यसलाई नियन्त्रण गर्नुपर्छ। हामीले टोटल्ली कन्ट्रोल गर्न, टोटल्ली यसलाई निषेधित क्षेत्र नगर्न सकौँला, एकदम टोटल्ली निर्मूल गर्न नसकौँ, तर यसलाई नियन्त्रण गर्नको लागि दुइटै देश मिलेर सीमाको त हामीले गर्नु छ, कुटनीतिक पहल गरेर त्यसमा त भारत पनि सहमत हुनुपर्यो, नेपाल देशले पनि, नेपालले पनि परराष्ट्र मन्त्रालय कुटनीतिक पहल गर्ने काममा त हामीले लागिराखेको छ। तपाईँले त्यसकारण लागु औषध दुर्व्यसनीहरूबाट यो युवा युवतीहरूलाई अथवा युवा अवस्थाका भाइ बहिनीहरूलाई जोगाउनको लागि हामीले विशेष कार्यक्रम ल्याउनै पर्छ, केन्द्र, प्रदेश, स्थानीय तह र सरोकारहरू मिलेर। नत्र भने जति विकास गरे पनि हाम्रा युवा युवतीहरू त्यो कुलतमा फस्यो भने हामी एकदम मारमा पर्छ। त्यसकारण म त्यसमा पनि ध्यान दिइरहेको छु।
जस्तै सीमामा चाहिँ यो लागु औषध, सीमा अपराधका कुराहरू पनि हुन्छन्, तपाईँ यही क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ। जस्तै लागु औषध त एउटा ओसार पसारको टटकारो समस्या पनि छ यो क्षेत्रमा, युवाहरूले एकदम दुर्व्यसनमा फसेका छन्। तर यो बेला बेलामा यो क्षेत्रमा हामी समाचार सङ्कलन गर्दाखेरि पनि हेर्छ, भारतले मिच्यो, भारतको दादागिरी, भारतले दुःख दियो भन्ने गरिरहन्छ। यो खासमा के देख्नुहुन्छ र अब यसलाई कसरी व्यवस्थित हुन्छ?
होइन, अहिले त मेरो कार्यकालमा त त्यस्तो देखिने गरी धेरै विवाद त भएको छैन, होइन, पहिला भइरहेको थियो। यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने अब हामीले धेरै ठुल्ठुलो कुरो गर्नुभन्दा पनि त्यो सीमामा बस्ने सुरक्षाकर्मी कस्तो छ त्यसले पनि असर गर्दो रहेछ क्या। कोही कोही त्यस्तै बानी बेहोरा भएको आयो भने त्यसले अलिकति दुई देशकै सीमामा अलिकति तनावपूर्ण हुने काम गर्ने हो, नत्र भने केही 2-3 वर्ष यतातिर चाहिँ खासै त्यस्तो एकदमै एकदमै ठुलो विवाद चाहिँ भएको छैन। यहाँको दुवै पक्षको नागरिकहरू चाहिँ एकदम मेलमिलाप छन्, मिल्छन्, भाइचाराकै सम्बन्ध छन्। तर कहिलेकाहीँ मैले फेरि पनि भन्छु, सुरक्षाकर्मीहरूको मिसअन्डरस्ट्यान्डिङको कारणले कहिलेकाहीँ हुन्छ त्यस्तो, उनीहरूको बोली व्यवहार, उनीहरूले गर्ने तिक्ततापूर्ण व्यवहारहरूले कहिलेकाहीँ हुन्छ। र अहिले पनि सीमा विवाद त्यो नहुनुको मतलब मैले चाहिँ मुर्दा शान्ति भन्छु, किनभने हामी त जहिले पनि त्यो सीमाको कारणले तपाईँले आजै पनि हामीले यो 4 र 6 को सुरु गर्दा मैले गोविन्द गौतमको उसमा के अरे पार्कमा गएर उहाँको लाई माल्यार्पण गरेर आइयो, किनभने उहाँले ज्यान त जानु पऱ्यो नि त। यस्ता विवाद त हाम्रो कति छन्, त्यही केसले केही अझै पनि अपाङ्गहरू छन् होइन, त्यो बेलाको केसले गर्दा। अनि त्यस कारणले यो अहिले पनि यो मैले चाहिँ मुर्दा शान्ति भन्छु, किनभने पछि यो सल्टेको चाहिँ होइन कि पछि निस्किन सक्छ। त्यस कारणले कुटनीतिक पहल गरेर जे हो यथार्थ कुरो बुझेर यो सीमा चाहिँ विवाद समाधान गर्न दुइटै देश लाग्नुपर्छ। त्यसको लागि हामी दुइटै देशको जनप्रतिनिधिहरूले पनि सजग हुनुपर्छ। मैले व्यक्तिगत रूपले पहिलेको उताको एमपीसँग चाहिँ दुइटैले कुरो उठाऊँ भनेर सल्लाह भएको थियो। यो पालि पनि म निर्वाचित हुँदा उताको निर्वाचित सांसदसँग पर्सनल्ली चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँले पनि उठाउनु पर्यो भनेको थियो, तर संजोग हाम्रो त्यस्तो भएको छैन। सरकार पनि घरिघरि अदली बदली अदली बदली भइराखेको हुनाले अलिकति यसमा हामी मारमा छौँ र मारमा छौँ। अनि कञ्चनपुर निर्वाचन क्षेत्रबाट 2बाट निर्वाचित 79मा हाम्रो एनपी साउजी परराष्ट्र मन्त्री हुनुभएको हुनाले हामीले अलि आशा जागेका थियौँ, तर त्यो बेला पनि खासै सरकारको प्रायोरिटीमा यो परेन। त्यसपछि उहाँले गर्न केही खोजिराख्नु भएको थियो, पछि सरकार पनि ढलिहाल्यो। त्यस कारणले अहिले पनि हामी अलिकति राम्रो यो प्रति चिन्ता गर्ने परराष्ट्र मन्त्रीकै खोजीमा छौँ भन्नु पर्यो।
जस्तै अब म अर्को प्रसङ्ग जान्छु। जस्तै भदौको 24 गतेको आन्दोलन, भदौको आन्दोलनमा एउटा तपाईँकै नेतृत्वको सरकार थियो, कङ्ग्रेस र तपाईँको कोलिसनको सरकार थियो र त्यति बेला एउटा जेनजीको आन्दोलन भयो। सरकार एकै दुई दिनमा झरामझुरुम ढल्यो र एउटा देशको राजनीतिक डिस्कोर्स नै चेन्ज भएको थियो। अब अहिले चाहिँ त्यति बेलाको विध्वंसकारी गर्ने केपी ओली सरकारमै थियो, कङ्ग्रेसको सरकारमै थियो भनेर मतदाताहरूले प्रश्न गरिराखेका विभिन्न ठाउँमा देशभरिबाट आइरहेका पनि छन्। यहाँलाई कस्तो प्रश्न आइरहेका छन्?
हामीले त्यो सम्बन्धीको प्रश्न आएको छैन, किनभने त्योबाट नियोजित प्रायोजित मान्छेहरू यहाँ नपुगेर होला भन्छु म। किन नियोजित प्रायोजित मान्छेहरूले गर्ने हो? किनभने भदौ 23 र 24, 23 गतेको आन्दोलन जेनजी पुस्ताको आन्दोलन उहाँहरूकै भनाइअनुसार, उहाँहरूकै विज्ञप्ति अनुसार हामी हेर्ने हो भने उहाँहरूको दुई तिनवटा कुरामा एकदम राम्रो मागहरू थियो। सरकारले पनि त्यो चाहेको थियो, भ्रष्टाचार सम्बन्धी, स्थायित्व सरकार सम्बन्धी र सामाजिक सञ्जाल सम्बन्धी यस्तै कुराहरूमा त थियो, अरू त के थियो र, तिनटै थियो। तर शान्तिपूर्ण आन्दोलन जब उनीहरूको रेखाभन्दा बाहिर जान लगेपछि उनीहरूले अब हाम्रो यो आन्दोलन हाम्रो नियन्त्रणमा छैन भनेर विज्ञप्ति निकालेको त हामी सबैलाई थाहा छ त। त्यो आन्दोलन यो आन्दोलनलाई हाइजेक गरेर जो जो मान्छेहरूले विध्वंस मचाए, जो जो मान्छेले सिंहदरबार जलाउन उक्सायो, जो जो मान्छेले संसद भवन जलाउन उक्सायो, जो जो मान्छेले के अरे सर्वोच्च अदालत जलाउन उक्सायो, जो जो मान्छेले राष्ट्रपतिको भवनलाई क्षति पुर्याए, त्यही मान्छेहरूको केही मान्छेहरू अहिले केही पार्टीबाट उम्मेदार छन्। त्यो त छर्लङ्गै देखिन्छ नि। अनि तपाईँ अहिले पनि देखिन्छ उहाँहरूको करोडौँ अरबौँ रुपियाँको विज्ञापन गराएर यो सामाजिक सञ्जाल प्रयोग गरेर कसरी प्रचार गरिरहेछ, मान्छेलाई एउटा दिमागमा एउटै छाप छाप भन्ने। त्यस कारणले हाम्रो सङ्गठनले घर घर गएर यो बुझाउन सकिएन भने देश बहुत भयानक स्थितिमा पर्न सक्छन्। यो भनेको अहिले यो भनेको चुनावले नै जनताले सही उम्मेदार सही पार्टी छानिएन भने हाम्रो देश साँच्चै भङ्गालोमा जाँदैछ। त्यस कारणले त्यो आरोप भनेको त्यतिकै हो, किनभने त्यो त देखियो त।
जस्तै यहाँले भने जस्तै अहिले दुई ध्रुवमा बाँडिया छ नेपालको राजनीति। अहिले यो प्रतिनिधि सभाको निर्वाचनको माहौल एउटा नयाँ शक्ति र एउटा पुरानो शक्ति भनेर यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
नयाँ भनेको कस्तो, पुरानो भनेको कस्तो? मैले होइन यस्तो होइन, किन भदौ 25 होइन 79, अब तपाईँले कुन पार्टीलाई भन्न खोजेको?
नयाँ भनेको भदौ पछि आएका नयाँ उत्पादित पार्टीहरू गठन गरेका नयाँ नयाँ उम्मेदवार भनिरहेको छन् नि, र त्यस पछाडिका कङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टीहरूलाई एउटा
79मा भाग लिएको पार्टी पनि छन्, उसले आफूलाई नयाँ भनिरहेछन्।
आफूलाई नयाँ भनिरहेको छ।
अनि उनको पार्टीमा धेरै जसो चाहिँ कि त एमालेबाट निष्कासित, कि त एमालेबाट छोडेका, कि त कङ्ग्रेसबाट छोडेका, कि राप्रपाबाट छोडेका, कि तपाईँ केही यसो गरिदियो, के भन्छ त्यसलाई, यो भाइरल भयो, केही काम गरिदियो, दुनियाँसँग पैसा माग्यो, यसो चाउचाउ बाँड्यो, केही गर्यो, अनि त्यहाँ पनि भाइरल भयो, अनि त्यो मान्छे पनि उम्मेदार। कोही ताक्न तुकको पत्रकार बनेर दुनियाँलाई थर्काई थर्काई गरेर भाइरल भयो, त्यो पनि उम्मेदार भएको छन् होइन। अब त्यस्तै हो भने त्यो कारणले त्यसलाई नयाँ भन्ने हो भने हाम्रोमा त्यस्तो नयाँ चाहिँ छैन। हाम्रोमा नयाँ विचार, नयाँ सोच, यो देशलाई नयाँ वैज्ञानिक क्रान्ति गरेर समुन्नत नेपाल बनाउने अभियानमा भएको पार्टीहरूलाई तपाईँ कुन आधारले नयाँ र पुरानो भन्ने? त्यस कारणले त्यो त सोच र विचारमा हुने हो।
जस्तै 10 वर्ष जनयुद्धमा हाम्रो नेपालको राजनीति हेर्दाखेरि 10 वर्ष जनयुद्ध 64मा माओवादीले उग्र बहुमत ल्यायो, त्यस पछाडि गाजाङगुजुङ भएर फेरि अझ कङ्ग्रेस एमालेहरू आए, त्यसपछि अहिले फेरि विद्रोह भएर एउटा नयाँ शक्तिमा आएछन्, मतलब नयाँ सिरामा डिस्कोर्स भइरहेको छ। 10-10 वर्षको परिवर्तन त तपाईँ त राजनीतिज्ञ हो नि त, परिवर्तन त खोजिरहेको छ नि त देशले।
होइन, परिवर्तन त तपाईँको जहिले पनि परिवर्तन गर्ने भनेर विध्वंस मचाउने चाहिँ होइन क्या। विध्वंस गरेर देश बिगारेर परिवर्तन गर्छु भने जस्तो यो घर छ, यो घरको नयाँ परिवर्तन गर्ने भनेर यसको टाइल साइल सब उत्काएर नयाँ भयो भन्न मिल्छ? यो त्यो त त्यो भयो। अनि तपाईँको 10 वर्ष जनयुद्धको बारेमा अहिले धेरै नबोलौँ होइन। त्यो बेलाको कसैले जनयुद्ध भनेको छ, कसैले के भनेको छ, अब तिनैको जो जनयुद्धको उहाँहरूकै भाषामा जो जनयुद्धको भरमा आएको भनेर त्यत्रो गर्व गरेको थियो, त्यो पार्टी अहिले कहाँ छ? न पार्टीको चिन्ह छ, न पार्टी छ। त्यो भनेको उनले त आत्मग्लानि भयो नि त, त्यो गलत रहेछ भने हामीले त त्यो गलतै भनेको थियौँ पहिलेदेखि, अहिले त्यो पार्टी कहाँ छ? त्यस कारणले अस्थिरता चाहने मान्छेहरू, अस्थिरता चाहने व्यक्तिहरूको प्रभाव बढ्न लाग्यो भने देशमा अस्थिर नै हुन्छ। त्यस कारणले जनताले सोच विचार गरेर भोट दिनै पर्यो।
हामी कार्यक्रमको उत्तरार्धमा अन्तिम अन्तिममा आइसकेका छौँ। कञ्चनपुर निर्वाचन क्षेत्र 1 मा को को खास प्रतिस्पर्धी छन्? उम्मेदवार त धेरै छन्,
अब यस्तो उम्मेदार होइन
तपाईँको नजरबाट हुन्छ नि त फलानोको फलानोसँग टक्कर भनेर एउटा सामाजिक सञ्जालमा पनि चर्चा चलिरहेको छ, चिया चोक चौतारामा पनि कुरा चलिरहेको हुन्छ।
यस्तो छ। अब मेरो क्षेत्रमा खास गरी 4 पालिका छन्। 4 पालिकामा तपाईँ चारै पालिकामा गयो भने हाम्रो पार्टी नेकपा एमालेसँग नै कम्पिटिसन छ भन्छ, चारै पार्टी भन्छ। त्यस कारणले मैले ठ्याक्कै कसलाई भने एउटा पालिकामा गयो भने के अरे रुखसँग भन्छन्, एउटा पालिकामा गयो भने यो
तारासँग भन्छन्,
नेकपा भन्छन्, एउटा तारा चिन्ह भन्नु न,
ए तारा चिन्हसँग।
एउटा पालिकामा गयो भने रासोपासँग भन्छन् होइन। त्यस कारणले यसो हेर्दा सबैको प्रतिद्वन्द्वी चाहिँ मलाई नै सम्झिया छन् कि जस्तो लाग्छन् हामीले हेर्दा चाहिँ। अब जनता जनार्दनले जे आदेश दिन्छन् म अनि जनताहरूको भनाइअनुसार चाहिँ हेर्दा नेकपा एमालेकै उम्मेदवार नै विजय हुन्छ भन्ने सुन्छु मैले पनि।
त्यसो भए चारवटाको प्रतिस्पर्धा छ, अरू त खालि रेसमा आएका मात्रै हुन्,
होइन, जनता हो जे पनि गर्न सक्छन्, तर बढी सुन्ने चाहिँ त्यही सुनेको छु कि मैले पनि सुन्ने कुरो भन्ने न हो
बढी एमालेलाई भनिराखेका छन्।
होइन, एमालेसँग अरू दलहरू।
ए अब कार्यक्रमको अन्तिममा आएको छु।
त्यसरी
कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का मतदातालाई के अपिल गर्नुहुन्छ?
अब तपाईँको लोकप्रिय माउन्टेन टिभीबाट चाहिँ भन्नुपर्दा अब कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को समग्र विकास, समग्र न्यायोचित कुराहरू उठाउनको लागि र मैले सुरु गरेको अधुरा योजनाहरू र जे बनाउन सोच बनाएको थिएँ त्यसलाई सरकारको सामनेमा प्रतिबद्ध कटिबद्ध भएर आवाज उठाउन, पहल गर्न र त्यसलाई कार्यान्वयन गर्न गराउन र मैले 5 वर्षको लागि तपाईँहरूले निर्वाचित गर्नुभएको हो, मैले 3 वर्ष नहुँदै बाहिरिनु पर्यो। त्यस कारणले मलाई फेरि एकपटक मौका दिनुभयो भने अर्को निर्वाचनमा आउँदाखेरि तपाईँहरूकोले शिर नझुकिने गरी काम गर्नेछु। धेरै ठुलो काम गर्न सकेन होला, तर मैले तपाईँहरूको शिर झुकाउने गरी कुनै पनि काम गरेको छैन। यो पदलाई मैले व्यक्तिगत लाभको साधक बनाएको छैन। यो पद प्राप्त गर्दा मैले त्यो 3 वर्ष 32 महिना अवधिमा जहिले पनि निर्वाचन क्षेत्रसँग सम्बन्धित निर्वाचन क्षेत्रको जनता, निर्वाचन क्षेत्रको विकास र समग्र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर बोलेको छु, काम गरेको छु। त्यस कारणले मलाई फेरि पनि विजय गराउन म एकदम तपाईँको लोकप्रिय एफएम के अरे टिभीबाट मेरो कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को आम मतदाता, आम जनसमुदायमा अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकबिन, हामी कैलाली कञ्चनपुर क्षेत्र नम्बर 1 मा आएका छौँ। देशभरिका उम्मेदवारहरूसँग प्रतिक्रिया लिने क्रममा आज हामी कञ्चनपुर क्षेत्र नम्बर 1 का नेकपा एमालेका तर्फबाट प्रत्यक्ष उम्मेद्वार तारा लामा तामाङसँग कुराकानी गऱ्यौँ। उहाँका एजेन्डा र थुप्रै उहाँहरूका एजेन्डा र मतदाता बीच भएका कुराकानी लगायतका आफ्ना मतदाता बीच भएका कुराकानीहरूका बारेमा छलफल गऱ्यौँ। आजको निर्धारित समय यही सकिएको छ। म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।